बिहान बिहान यति चरक्क घाम लाग्छ नि साथीहरू, म त खै के भन्नु हजुरहरूलाई। होइन हौ साथीहरू, तपाईँहरूको गाउँघरमा मात्र हो कि हाम्रो गाउँघरमा मात्र हो हौ यति साह्रो घाम लाग्ने भनेको? धेरै पढेको भए त अब अफिसमा जागिर पाउँथ्यो होला, थोरै पढियो। क्या? हेलो साथी, गुड मर्निङ, स्वागत छ हजुरहरूलाई मेरो यहाँ च्यानलमा। आज चाहिँ होइन बिहान उठेर होइन म चाहिँ घाँस काट्नु गइरहेको छु, हजुरहरूलाई देखाउने छु है त साथीहरू। बिहान बिहान यति चरक्क घाम लाग्छ नि साथीहरू, म त खै के भन्नु हजुरहरूलाई। हजुरहरूको गाउँहरू पनि यस्तै त भइरहेको होला है साथीहरू। म चाहिँ फाइनली अब यहीँनिर घाँस काट्नु पर्ने हुन्छ है त साथीहरू। तर म चाहिँ यहीँ चाहिँ काट्दिनँ, अलिक तल जान्छु। डरै लाग्दो छ हौ साथीहरू, कता गएर काट्ने होला भगवान्। यतै हो साथीहरू आज घाँस काट्ने। होइन हौ साथीहरू, तपाईँहरूको गाउँघरमा मात्र हो कि हाम्रो गाउँघरमा मात्र हो हौ यति साह्रो घाम लाग्ने भनेको? यसो घाँस काट्नु निस्कौँ है भनेको घामले टट्टाएर मार्ने भयो हौ, म त मर्छु होला यार। ल है त साथीहरू, अब चाहिँ घाँस काट्नु पर्ने हुन्छ है त। के गर्नु साथीहरू, बेरोजगारी भयो, गाई गोरु बाख्रा पाल्यो, केही गर्छ कि भनेर अनि घाँस काट्नु परेको छ है त साथीहरू। अमिसो पनि गोड्दै, धेरै पढेको भए त अब अफिसमा जागिर पाउँथ्यो होला, थोरै पढियो, छिटै विवाह गरियो, बिहे गरियो, अनि अहिले के गर्नु पर्यो त? घाँस काट्नु पर्यो। गाउँले लाइफ यस्तो हुन्छ है साथीहरू, गाउँले लाइफ चाहिँ एकदम यस्तै हो। उठ, घाँस काट, खाना सब्जी बना, खा, राम्रोसँगले नानी हेर, यही हो गाउँले लाइफ चाहिँ, यही हो है साथीहरू। तपाईँहरू कसरी बिताउनुहुन्छ कुनि, तर पनि केही गुनासो छैन जिन्दगीबाट, खानु लाउनु पुगेकै छ नि त साथीहरू ठिकठाक। त्यही भएर अलिअलि त गर्नुपर्छ है साथीहरू। साह्रो छ हौ यो घामले चाहिँ साह्रै। यो घाम चाहिँ कतिवटा लागेछ होला, मलाई लाग्छ एउटा लागेको, तर तताउने चाहिँ कत्रो हो क्या। आगो माथि बसेको जत्तिकै रापले तताए जस्तो तताएर टटाएर मार्ने नै भयो। छ्या, जाउँ त कहाँ, कहाँ जाउँ म। ल है त साथीहरू, अब म चाहिँ घाँसको भारी लाउनु पर्ने हुन्छ हजुरहरूलाई होइन। तर यति अप्ठ्यारो भएको छ नि साथीहरू, कस्तो भनेको होइन। अब चाहिँ म फाइनली घाँसको भारी लगाउने तर्फ गइरहेको छु। ल है त साथीहरू, अब चाहिँ फाइनली मैले घाँसको भारी पनि काटिसकेर अब चाहिँ फाइनली घाँसको भारी लगाउनु पर्ने हुन्छ है त साथीहरू। अब चाहिँ हेर्नु है, तपाईँहरूलाई देखाउँदै जानेछु, हजुरहरूले हेरिदिनु होला। के गर्नु साथीहरू, गाह्रो छ नेपालमा बसी खानु, काम गरेर खानु। अब सधैँभरि त साथीसँगै हुँदैन नि त साथीहरू, अब त्यही भएर अप्ठ्यारो हुन्छ कि घाँसको भारी लगाउनु पनि। घाँसको भारी लगाउनु त केही अप्ठ्यारो हुँदैन कि साथीहरू, क्यामेरा राख्ने ठाउँ हुँदैन, एकदम गाह्रो क्या, अब साह्रो हुँदो रहेछ हौ। ल त साथीहरू, अब चाहिँ फाइनली मेरो घाँसको भारी पुगिसकेको छ है त। अब चाहिँ घाँसको भारी बाँधेर घरतिर पर्ने हुन्छ। हजुरहरू त कति त अब सित्तोमा हुनुहुन्छ होला। हजुरहरू त अब मेरो भिडियोलाई हेरेर इन्जोय लिनु होला है त साथीहरू। मेरो भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त साथीहरू। ल त साथीहरू, अब चाहिँ फाइनली म घाँसको भारी बोक्नुपर्ने हुन्छ, हजुरलाई देखाइरहेको छु है त साथीहरू। फाइनली अब म चाहिँ भारी बोक्नुपर्ने हुन्छ है त। Let's go, let's go. ओ क्या एक्लै हुँदा यस्तै हो क्या साथीहरू, भारी तान्दा नि आउनु खोज्दैन के। ल है त साथीहरू, अब चाहिँ फाइनली मैले घाँसको भारी बोक्नुपर्ने हुन्छ है त साथीहरू। ल त साथीहरू, अब चाहिँ फाइनली घाँसको भारी पनि बोकेर हिँड्नु पर्ने हुन्छ, हिँडिरहेको छु है त। गाह्रो छ, काल्ला कुलीहरू नाङ्नु गाह्रो हुन्छ हौ। हेर्नुहोस् त साथीहरू, यस्तो अम्लिसोले काट्छ भन्ने डरै सरी आउनु पर्ने हुन्छ। म चाहिँ मेरो घाँटी चाहिँ एकदम घ्यार घ्यार भइरहेको छ क्या, खै के भएको है। यिनीहरू चाहिँ अब मैले घाँसको भारी ल्याउँदाखेरि यिनीहरू चाहिँ तर्सिरहेको छ क्या। यिनीहरू तँहरू तर्सिने काम के छ भन् भनेर सोद्धा पनि बोल्दैन। खै चौँचेहरू, म घाँसको भारी ल्याउने तँहरू तर्सिने। म चाहिँ होइन घर आइपुगिसकेको छु है साथीहरू। मेरो गन्ध आएपछि चाहिँ उहाँ उहाँ गर्नुपर्ने चाहिँ के छ है साथीहरू, कुट्नु मन लाग्छ हौ बेला बेला त यिनीहरूलाई, के भएको मलाई त। ल त्यो साथीहरू, फाइनली म चाहिँ आइपुगि नै सकिसकेँ। घामले चाहिँ एकदमै पोलेर हप्प पारिसक्यो, फाटक फुटुक गलाउँछ होला, त्यही भएर हजुरहरूलाई मेरो भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गर्नु नभुल्नु होला अनि सब्सक्राइब पनि गरिदिनु होला है त साथीहरू। ल त साथीहरू, अब चाहिँ त्यसो भन्दै अब चाहिँ म चाहिँ गाईलाई घाँस लाउनु पर्ने हुन्छ, बाख्रालाई पनि।
ल है त साथीहरू, अब चाहिँ फाइनली मैले गाईलाई घाँस लाउनु पर्ने हुन्छ। हजुरहरूले देखिसक्नु भएको छ मेरो गाई चाहिँ। ल खा है यति। ल है त साथीहरू, अब चाहिँ फाइनली मेरो गाई पनि देखिसक्नु भएको छ तपाईँहरूले। यो चाहिँ मेरो एउटा मात्र गाई हो है त साथीहरू। र यसलाई चाहिँ धेरै माया गर्छु, त्यसको लागि भनेर घाँस काटेको हो यो है त साथीहरू। अब चाहिँ होइन, अब चाहिँ के कति काम गर्नुपर्ने हुन्छ घरमा गएर थाहा हुन्छ है त साथीहरू।
ल है त साथीहरू, फाइनली म चाहिँ घाँसबाट आएर पनि गाईलाई घाँस लगाएर बाख्रालाई पनि लगाइसकेँ र फाइनली म चाहिँ घर आइपुगिसकेको छु। मेरो नानी चाहिँ यहाँनिर घरमा बसिरहेको रहेछ है त साथीहरू। अब चाहिँ म चाहिँ यस भिडियोबाट बिदा हुन चाहन्छु। हजुरहरूलाई मेरो भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला है त साथीहरू। नानी बाई बाई गरिदेऊ।
Bye bye.
अनि I love you भनिदेऊ।
I love you.
Guys भनिदेऊ।
गाइज।
हाम्रो भिडियोलाई धेरै माया गरिदिनुहोस् भनिदेऊ।